हामी प्राय संसारलाई बुझ्न खोज्छौं, तर कहिल्यै आफैलाई बुझ्ने प्रयास गरेका छौं? हामीले कहिले आफैलाई प्रश्न गरेका छौं, म को हुँ? यो प्रश्न सधैँ खुल्ला रहन्छ, किनकि यसको उत्तर शब्दमा होइन, मौनमा भेटिन्छ। आऊ, केही समयका लागि सबै भूमिका, सबै पहिचान, सबै सोचहरू बिर्स। बस श्वाससँग रह। भित्र फर्क र सुन्ने प्रयास गर त्यो आवाज जुन सधैँ मौनमा बोल्दै आएको छ। स्वागत छ यस ध्यानमय यात्रामा। तिमीले कहिले सोचेको छौ, म को हुँ? न त धर्मले यसको उत्तर दिएको छ, न त दर्शनले। जो कोही उत्तर दिन खोज्छ, त्यो त केवल एउटा शब्द बन्छ। तर यो प्रश्न शब्दले बुझिँदैन। म को हुँ, यो प्रश्नले बुद्धलाई जागरुक बनायो। यो प्रश्नले महावीरलाई मौन बनायो। यो प्रश्नले रामकृष्णलाई नाच्न सिकायो। यो प्रश्नले ओशोलाई ध्यानमा विलय गरायो। र यही प्रश्नले तिमीलाई पनि नयाँ जन्म दिन सक्छ। हामी सधैँ बाहिर दौडिरहेका छौँ। धन, प्रेम, प्रतिष्ठा, सफलता, सम्मान। तर हामीलाई थाहा छ, बाहिर जति दौडिन्छ, भित्रको रिक्तता अझ गहिरो हुन्छ। बच्चा हुँदा हामी साँचो थियौँ। हामीलाई थाहा थियो। हाम्रै आँखा चम्किरहेका थिए। तर बिस्तारै समाजले हामीलाई सिकायो, तिमी यो हौ, तिमी त्यो हौ, तिमी यसरी बाँच, यसरी सोच। र त्यहीँबाट हामी हरायौँ, म को हुँ भन्ने मूल अनुभूतिबाट। बच्चा जन्मिँदा म हुन्छ, तर त्यसले आफैलाई जान्दैन। र जब बुढो भएर मर्छ, त्यसले सबै जानिसकेको हुन्छ, तर म हराइसकेको हुन्छ। जीवनको यात्रामा हामीले सब कुरा सिक्यौँ, तर आफूलाई जान्ने कला हरायौँ। तिमीलाई आफ्नो नाम परिवारले दियो। तिमी कुन देशमा जन्मिन्छौ, कुन धर्म मान्छौ, यो समाजले दियो। तिमी भन्छौ, म नेपाली हुँ, म हिन्दू हुँ, म पुरुष हुँ, म शिक्षक हुँ। यी सबै पहिचानहरू बाहिरबाट आएका हुन् र तिमीले तिनीहरूलाई मानेका छौ। तर यो म नक्कली हो, यो समाजको निर्माण हो। यो त यस्तो हो जस्तो कसैले तिम्रो मुखमा मुखौटा लगाइदियो र भन्यो, अब तिमी यो हौ। र तिमीले बिर्स्यौ तिम्रो असली अनुहार कस्तो थियो। यही कारण यो तिमी दुखी छौ, किनकि नक्कली अनुहारले कहिल्यै साँचो आनन्द पाउँदैन। कहिले अनुभव गरेको छौ? ध्यानमा, प्रेममा, नाचमा वा सङ्गीतमा, जहाँ तिमी केही क्षणका लागि हरायौ, अर्थात् म हरायो। र त्यही क्षणमा तिमीले साँचो आनन्द महसुस गर्यौ। किन? किनकि जहाँ म छैन त्यहाँ शान्ति छ। जहाँ म छैन त्यहाँ ईश्वर छ। ईश्वरलाई खोज्ने मान्छेले मलाई हराउनु पर्छ, नत्र ईश्वर तिम्रो अहंकारको अर्को रूप मात्र बन्न जान्छ। धेरै मानिस भन्छन्, मैले यो गरेको छु, म यस्तो छु। तर त्यो म अहंकार हो। त्यो झुटो म हो जसले तिमीलाई नियन्त्रण गर्छ। साँचो म भने मौन छ, साक्षी छ, जुन हेर्दै मात्र बस्छ। सोच, भावना, शरीर, सुख दुःख सबै बदलिँदै जान्छन्, तर त्यो साक्षी कहिले बदलिँदैन। ओशो भन्थे, तिमीले भन्नुपर्ने म नै तिमी हौ, जुन म बोल्दैन, जुन म सोच्दैन, तर जुन साक्षी बनेर सबै कुरा देख्छ। श्री रमण महर्षि भन्थे, तिमीले म भन्यौ भने त्यसपछि आउने प्रत्येक कुरा झुटो हो। म मानिस हुँ, म शरीर हुँ, म विचार हुँ, यी सबै केवल विचारका तहहरू हुन्। तर जब तिमी प्रश्न सोध्दै जान्छौ, यो शरीर होइन, यो मन होइन, यो विचार पनि होइन, अनि म को हुँ? त्यो निरन्तर प्रश्न तिमीलाई केन्द्रमा पुर्याउँछ। त्यो केन्द्रमा पुग्दा प्रश्न हराउँछ र बाँकी रहन्छ केवल शुद्ध चेतना। श्री अरविन्दो भन्थे, म को हुँ भन्ने प्रश्न मानव चेतनालाई अधोदेखि माथिल्लो स्तरमा, शरीरदेखि आत्मासम्म उकास्ने ढोका हो। जब तिमी यो प्रश्न सोध्छौ, तिमीले केवल आफू को हुँ होइन, तर अस्तित्व किन छ भन्ने प्रश्न पनि सोध्दैछौ। बुद्ध भन्थे, जुन मलाई हामी सम्हालिरहेका छौँ त्यो त क्षणक्षण बदलिँदै जाने पाँच स्कन्धको मेल मात्र हो। शरीर, संवेदना, विचार, चाहना, चेतना, यी सबै लगातार परिवर्तनमा छन्। त्यसैले स्थायी म भन्ने कुरा भ्रम हो। ध्यान भनेको त यो साक्षी बन्ने कला हो। बस, चुपचाप देख। तिम्रो मनमा विचार आउँछ, हेर मात्र। भावनाहरू उठ्छन्, हेर मात्र। क्रोध आउँछ, हेर मात्र। प्रेम आउँछ, हेर मात्र। र जब तिमी हेर्दै जाँदै गयौ, अचानक एक दिन हेर्ने र देखिने बीचको दूरी हराउँछ। त्यो क्षण म विलय हुन्छ र तिमी मात्र रहन्छौ। शुद्ध चेतना, शुद्ध अस्तित्व, जसको कुनै नाम छैन, कुनै आकार छैन। धर्मका किताबहरूले, गुरुहरूले, उपदेशहरूले तिमीलाई केवल शब्द दिएका छन्, तर सत्य शब्द होइन, सत्य त मौनमा भेटिन्छ। जस क्षण तिमी मौन भयो, मन शान्त भयो, विचारहरूको नदी रोकियो, त्यो क्षणमा तिमी बुझ्छौ, म को हुँ। तर यो बुझाइ कुनै वाक्य होइन, यो त अनुभूति हो, जसलाई बताउन खोज्यौ भने हराउँछ। जब तिमीले म हरायौ, जीवन परिवर्तन हुन्छ। अब काम पनि ध्यान हुन्छ, प्रेम पनि ध्यान हुन्छ, बोलाइ पनि ध्यान हुन्छ, हिँडाइ पनि ध्यान हुन्छ। अब कुनै प्रयास छैन, केवल सहजता छ, सरलता छ र आभा जुन तिम्रो अस्तित्वबाट झल्किन्छ। म को हुँ भन्ने प्रश्नको उत्तर शब्दमा छैन, तर यदि तिमीले यसलाई पूर्ण रूपमा बाँच्यौ भने त्यो प्रश्नले नै तिमीलाई रूपान्तरण गर्छ। यो प्रश्न तर्कका लागि होइन, यो ध्यानका लागि हो। यो सोच्ने होइन, हेर्नका लागि हो। यो उत्तर दिन होइन, हराउनका लागि हो। र जब तिमी हरायौ, त्यसपछि मात्र साँचो म प्रकट हुन्छ। त्यो म कुनै व्यक्ति होइन, त्यो म ब्रह्माण्डको निनाद हो। त्यो म ईश्वरको मौन सङ्गीत हो। त्यो म प्रेम हो, अस्तित्व हो, शान्ति हो। अब केही क्षण मौन बस। शब्दहरूलाई बिस्तारै ओझेलमा जान देऊ। श्वासलाई महसुस गर। भित्र सास पस्छ, त्यसको आवाज सुन्ने प्रयास गर। बाहिर निस्कन्छ, त्यसमा पनि तिम्रो अस्तित्व घुल्छ। यस मौनमा जो बाँकी रहन्छ, त्यो नै तिमी हो, त्यो नै उत्तर हो। म को हुँ